टी-20 विश्वकपमा विश्व विजेता इंग्ल्यान्डसँग नेपालको पहिलो भेट। आइसिसी टी-20 पुरुष विश्वकप क्रिकेट 2026मा नेपालले आज ऐतिहासिक सुरुवात गर्दै विश्व विजेता इंग्ल्यान्डसँग प्रतिस्पर्धा गर्दैछ। भारत र श्रीलङ्काले संयुक्त रूपमा आयोजना गरेको विश्वकपको पहिलो खेलमा नेपालले आइतबार दिउँसो 3:15 बजे मुम्बई स्थित वानखेडे स्टेडियममा इंग्ल्यान्डको सामना गर्न लागेको हो। नेपालले सन् 2014मा बङ्गलादेशमा आयोजना भएको टी-20 विश्वकप मार्फत पहिलो पटक विश्व मञ्चमा पाइला टेकेको थियो। दोस्रो पटक विश्वकप खेल्न नेपालले 10 वर्ष कुर्नु पर्यो। सन् 2024को विश्वकपमा दक्षिण अफ्रिका र बङ्गलादेश विरुद्ध देखाएको प्रतिस्पर्धात्मक प्रदर्शनले नेपाललाई विश्व क्रिकेटको ध्यान केन्द्रमा ल्याएको थियो। विशेष गरी दक्षिण अफ्रिकासँग 1 रनको हारले नेपाली टोलीको क्षमताको झल्को दिएको थियो। नेपाल समूह चरण पार गर्न असफल भए पनि यसपटक कप्तान रोहित कुमार पौडेलको नेतृत्वमा टोली थप परिपक्व देखिएको छ। सोमपाल कामी तीन पटक टी-20 विश्वकप खेल्ने पहिलो नेपाली खेलाडी बनेका छन्। विश्वकपमा नेपालका सबै खेल मुम्बईकै वानखेडे रङ्गशालामा हुनेछन्।